नमस्कार दर्शकबिन, आज मैले हजुरहरूलाई सुनसरीको इटहरी उपमहानगरपालिका–खनार ११ मा रहेको बुढी खोला झर्नाको भिडियो देखाउन लागिरहेकी छु। यतिबेला सामाजिक सञ्जालमा भाइरल बन्दै गएको यो झर्ना इटहरीको मुक्तिघाट हुँदै बग्ने पानी खनार क्षेत्रमा आइपुगेपछि झर्ना जस्तै देखिन थालेपछि यो स्थानमा आन्तरिक पर्यटकको नयाँ आकर्षणको केन्द्र बन्दै गएको छ। झर्ना जस्तो देखिने उक्त स्थानमा पानीसँगै चिप्लिँदै रमाउने, फोटो तथा भिडियो खिच्ने मानिसहरूको बाक्लो उपस्थिति देखिन थालेको छ। विशेष गरी युवा युवती तथा परिवारसहित आएका आगन्तुकहरू यहाँ रमाइलो गर्दै समय बिताउने गरेका छन्। भाइरल भएसँगै इटहरी सहित आसपासका विभिन्न स्थानबाट दैनिक ठूलो सङ्ख्यामा मानिसहरू आउने गरेको कारण यस क्षेत्रमा अत्याधिक भिड हुने गरेको छ। भिड व्यवस्थापन तथा सम्भावित जोखिमलाई मध्यनजर गर्दै नगर प्रहरी र ट्राफिक प्रहरीहरू सुरक्षा व्यवस्थापनमा खटिएका छन्। स्थानीयवासीहरूका अनुसार बुढी खोला झर्नाले इटहरीको नयाँ पहिचान बनाउँदै लगेको छ, तर सुरक्षित तरिकाले रमाइलो गर्न र प्राकृतिक सौन्दर्य जोगाउन सबैले जिम्मेवार व्यवहार गर्नुपर्ने उनीहरूको आग्रह छ।
यो चाहिँ हाम्रो खनार इटहरी 11 स्थितको बुढी खोला हो। यो चाहिँ अहिले निकै नै भाइरल भएको अवस्थामा छ। यो चाहिँ खास गरी एउटा हाम्रो यो ठाउँ एउटा नदी हो, एउटा बुढी खोला भन्छन् होइन। इटहरी मुक्तिघाटबाट बगेर आउने पानी यहाँनिर हो। यो चाहिँ खास गरी हाम्रो के भन्छ बारिसहरू आउँदाखेरि यो माटोहरू नलगोस् भनेर एउटा बनाएको एउटा सिमेन्टेड स्लोप एउटा ओह्रालो खालको ड्याम हो। यो ठाउँमा चाहिँ लेउ लागेको कारणले गर्दाखेरि मान्छेहरू यहाँनिर फोटो खिच्दै राम्रो दृश्य आउने भएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ अहिले एकदमै भाइरल भएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, धेरैजना मान्छेहरू यहाँ गाडीको घुइँचो, हाम्रो ट्राफिक सरहरू पनि यहाँनिर खटिरहनु भएको छ, हामीलाई सेवा दिइरहनु भएको छ। जाममा भएको कारणले गर्दाखेरि एकदम विभिन्न ठाउँबाट, धेरै ठाउँबाट मान्छेहरू यहाँ आइरहनु भएको छ। हजुरहरू पनि आउनु होला गाइस भिजिटको लागि है त।
एकदमै राम्रो लाग्यो यो बुढी खोलामा। सिक्किमको भन्दा पनि मेला यस्तै लाग्छ, तर योभन्दा पनि ज्यादा सिक्किमको भन्दा मेला लागेको भन्दा बेसी चाहिँ मलाई यहाँ मानिस देखेँ मैले, मान्छेहरू यति साह्रो रमाइलो है। यहाँनिर खुसी लाग्यो, एकदमै राम्रो लाग्यो मलाई।
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। म बुढी खोला नामै बुढी खोला रहेछ हो, खोला पनि दामी रहेछ, मान्छेहरू पनि पुरा आउँदो रहेछ, रमाइलो जग्गा रहेछ। हामीलाई एकदम खुसी लाग्यो। हामी सिक्किमबाट घुम्नु आएको, राम्रो देख्यौँ, राम्रो लाग्यो।
हाम्रो यहाँ बुहारी बहिनीलाई साह्रै नै एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई चाहिँ यत्रो आफ्नो काम छोडेर पनि हामीलाई घुमाइदिनु भएको खण्डमा यो बुढी खोला भन्ने ठाउँमा ल्याएर अनि हामीलाई धरानतिर घुमाइदिनु भएको खण्डमा चाहिँ हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद।
एकदम राम्रो लाग्यो बुढी खोला। बुढी खोला बुढी खोला भन्थ्यौँ, तर बुढी खोला जस्तो होइन रहेछ। धेरै एउटा पर्यटन आउने क्षेत्र रहेछ, राम्रो व्यवस्थित गरेको रहेछ, झरनाहरू रहेछ र यहाँको मान्छेहरूलाई चाहिँ यो झरनाले पनि धेरै आकर्षित गरेको देखियो, पाइयो। म पनि फर्स्टचोटि आएँ। आफ्नो गाउँठाउँ भए पनि अब जाउँ न के अरे हिँड्ने मौका अनुकूल आउनु पर्दो रहेछ। आज सायद।